जब पल शाह दाङमा छिर्नुहुन्थ्यो तपाईँ चट्ट बढीघाट।
त्यसपछि हामी बढी हजुर
हजुर,
अनि आज कस्तो लागेको छ?
एकदम खुसी लागेको छ। ऊ साथी पनि हो, भाइ पनि हो, हाम्रो गाउँठाउँको सान पनि हो, राजा पनि हो।
रातभर नसुतेर आएको हामी हेर्नुहोस्,
रातभरि नसुतेर उसको लागि भनेर आएको छौँ हामी।
पललाई फसाउनेहरूलाई दाङ छिर्न नदिने
अब
हामी इन्ट्री नो
भनेर उहाँहरूले अपिल गर्नुभएको
एकदम खुसी छौँ।
इन्ट्री हुन्न हजुर, कहिले छिर्न दिनमा, कहिले छिर्न
पललाई फसाउनेलाई दाङमा कहिल्यै छिर्न दिनुहुन्न
दिँदैनौँ, हामीले दिँदैनौँ।
दिनमा हजुर।
त्यो लिस्टेड बनाउनु भएको छ को कोले फसायो भनेर।
लिस्ट छ हजुर,
हजुर, त्यो
पुरै बहिष्कार छ
बहिष्कार छ हजुर।
बहिष्कारै गर्छौँ हामीले, फसाउनेलाई बहिष्कारै गर्छौँ।
दाङमा जो जसले पललाई फसाए ती मान्छे
होइन हजुर, त्यो दाङमा इन्ट्री हुन्न हजुर,
दर्शकवृन्द हेर्नुहोस् त,
नो इन्ट्री बोर्ड छ है दाङमा।
नो इन्ट्री बोर्ड छ हेर्नुहोस्, नो इन्ट्री बोर्ड हो।
ए बोर्डै नो इन्ट्री छ।
नयाँ कुरा आएको छ, पल्ला फसाउने व्यक्तिहरूलाई दाङमा नो इन्ट्री बोर्ड लागेको।
दर्शकवृन्द जसले
हामीले मान्छे चिनिसकेका कसले फसायो भनेर, तर त्यसलाई इन्ट्री छैन दाङमा आउनलाई। हेर्नुहोस्, नाम चाहिँ नलिम, नाम चाहिँ नलिम,
अहिले यहाँ नाम चाहिँ नलिउँ, ती व्यक्तिहरूलाई इन्ट्री छैन।
महोत्सव मेलाहरूमा हामीले बोलाउँदैनौँ यस्ता
इन्ट्री नै गर। आयोजक
उहाँले नै सञ्चालन गर्ने फेरि महोत्सव मेलाहरू
व्यक्तिहरूलाई,
महोत्सव उहाँले नै सञ्चालन गर्नुहुन्छ, आयोजकले नै हामीले भनिसकेको छ कि इन्ट्री नगरा भनेर।
पनि।
ए उसो भए पललाई जसले दुःख दिन खोज्यो बुझी बुझी अथवा केले होला, जसले पलको
जसले पलको करियर ध्वस्त पार्न खोज्यो उनीहरूलाई इन्ट्री छैन।
छैन।
जीवनमा वज्रपात ल्याउन खोज्यो
हामी एक वर्षको ग्यापमा हामी दुःखमा भयौँ, दुःख लाग्यो साथी यस्तो हुँदा ऊ गर्दा हामी रोयौँ, सयौँ पटक रोयौँ।
कति पटक रुनुभयो यसो सोद्धाखेरि?
राम्रो मान्छेलाई फसाउन चाहेको मान्छेहरू फस्छ भनेपछि हामी रोयौँ, त्यसको लागि सयौँ पटक रोयौँ।
दर्शकवृन्द, चाहे नेता होस्, चाहे खेलाडी होस्, चाहे कलाकार होस्, चाहे किसान होस्, चाहे अरू कर्मचारी हुन्, एउटा जीवनमा आफ्नो स्थापित हुनका लागि आफ्नो जिन्दगीको सङ्घर्ष कति गर्छ। त्यस्ता मान्छेलाई सानो सानो कुरा ल्याएर फसाइदिँदाखेरि ऊ मात्र फसिरहेको हुँदैन, सिङ्गो देश र सिङ्गो समृद्धिसँग गाँसिएको हुन्छ। र यो भनिराख्दाखेरिमा कसैले कसैसँग सङ्गत गर्दा पनि खराब नियत भएका मानिसहरूले सङ्गतै नगर्नु, गरिसकेपछि अर्कालाई फसाउने कुनियतहरू गर्नु हुँदैन।
फसाउने बलात्कार गर्ने काम गर्नु हुँदैन हजुर। त्यो सानैदेखि लगनशीलता थियो फेरि ऊ होइन, क्लास नर्सरी हजुर
र पहिला कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव अर्कालाई फसाउने खालको थिएन।
नै त्यो थिएन हजुर, त्यो थिएन। सबभन्दा सोझो चाहिँ ऊ पल नै थियो। तपाईँको नर्सरीदेखि क्लास 10सम्म स्कुल फर्स्ट क्लास फर्स्ट हानेर ऊ गरेको केटा हो ऊ चाहिँ।
अहिले दाङमा कस्तो भइरहेको छ? तपाईँ अहिले के भनिराख्नु भएको छ? दाङतिर कस्तो खालको?
दाङमा ल्याउनु, उसलाई दाङमा ल्याउनु भनिरहनु भएको, तर उसलाई चाहिँ काठमाडौँ लाने हो आज चाहिँ, बाबा मम्मीलाई भेटाउने, अनि त्यसपछि चाहिँ ऊ अलिकति रिकभर भइ हुन्छ नि त, मुड फ्रेस भइसकेपछि चाहिँ दाङ रिटर्न लाने हो।
हजुर, म बिहान एक घन्टा जति लगभग पलसँग बसेँ होइन, म भेटिरहेको छु पटक पटक।
हजुर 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 हजुर,
जस हाइमरलमा तपाईँ हामी सबैले के गर्नुपर्छ भने यो एक वर्षको ग्यापलाई अब उत्पादनसँग चलचित्रलाई जोडेर गीत सङ्गीतलाई उत्पादनसँग अब देशमा कृषि क्रान्ति र सांस्कृतिक रूपान्तरण गरेर देशलाई समृद्ध बनाउने हो है।
जोडेर हजुर, हजुर ठिक
दाङका मान्छेले के सोध्नु पर्यो, दाङमा बाहेकको उत्पादन तरकारी हामीले अर्को जिल्ला ल्याएर खान्न भनेर उत्पादनमा लाग्नु पर्यो।
हजुर।
यस्तो युवा जसरी तपाईँहरूले पल शाहको मान्छेलाई पल शाहलाई फसाउनलाई छिर्न दिनु बहिष्कार गर्नुपर्छ नि, अब अरू जिल्लाको अरू विदेशको तरकारीलाई पनि बहिष्कार गर्नुपर्छ, हामीले नखाएर है।
बहिष्कार, हामी बहिष्कार गरेका हजुर हजुर, ठिक छ हजुर, ठिक छ ल,
मान्छ नि तरकारी युवाहरूले। ठिक लाग्यो नि मेरो कुरा है? धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त यति धेरै आइसक्नु भएको छ। अरू साथीहरू कहाँ हुनुहुन्छ दाङको?
आउँदै हुनु हजुर, आउँदै धेरै हुनु।
नमस्ते हजुर,
नमस्ते,
हेर्नुहोस् त कति कति भिड
कहाँबाट आउनुभएको?
हामी
लागिसक्यो।
ए
काठमाडौँबाट आएको, हामी
तपाईँ कहाँबाट आउनुभयो?
काठमाडौँदेखि आउनुभएको?
काठमाडौँबाट आएको
यही पल शाह
हो। हामी विशेष गरी एउटा हाम्रो मुद्दा के हो भने एउटा कुनै पनि पुरुषलाई, यो एउटा पल शाहको मात्र मुद्दा होइन, यो कुनै एउटा पुरुषलाई एउटा नारीले मात्र एउटा शब्द बोलिदियोस्, म बलात्कार गरिदियो भन्ने शब्द मात्र बोल्दा बित्तिकै आज एउटा पुरुषले न्याय पाउनको लागि एक वर्ष कुर्नुपर्ने रहेछ।
वर्षको
यो कस्तो खालको न्याय प्रणाली हो, कस्तो खालको कानुन हो? यो कानुनलाई हामीले च्यालेन्ज दिन आएको हो। एउटा कुनै पनि व्यक्ति, एउटा मान्छेले गल्ती गरेको हो नगरेको हो भन्ने थाहा नहुँदै, त्यो प्रमाणित नहुँदै उसलाई चाहिँ प्रहरीले आउँछ, कर्याप झर्याप पार्छ, लैजान्छ, जेलमा हालिदिन्छ, एक वर्षसम्म उसको पेशी सरिरहन्छ, एक वर्षसम्म उसको सामाजिक प्रतिष्ठा, इज्जत सब कुरा गुमिसक्छ। अनि लास्टमा अदालतले फैसला गरिदिन्छ ऊ निर्दोष भनेर। अनि आजसम्म यो पल शाहले भोगेको सामाजिक प्रतिष्ठाको एउटा जुन समस्या छ, मानसिक पीडा छ, शारीरिक पीडा छ, यसको क्षतिपूर्ति कसले दिने? ती नाबालिका जो भनिएका छन् ती नाबालिका अहिले त बालिग भइसक्यो भने तिनले दिने कि नदिने? आज अदालतले एउटा प्रश्न हामीले यहाँबाट गर्न चाहन्छौँ। यदि यसै गरी एउटा नजिर बस्ने हो भने एउटा बालिकाले, सामान्य एउटा नारीले पुरुषलाई बलात्कारको आरोप लगाउने, प्रहरी लैजाने, कोच्ने, एक वर्षसम्म राखिदिने आरोप लगाइराख्ने हो भने आज हामी सबैजना पुरुषहरू सेफ्टी छौँ त? यो प्रश्न छ। यदि यस्ता गलत गर्ने बालिकालाई, यस्ता गलत गर्ने आइमाईलाई, केटीलाई पनि, महिलालाई पनि अदालतले कारबाही गर्न किन सकेन? किन जसले गलत आरोप लगायो त्यो तैँले गलत आरोप लगाएको हुनाले एक वर्षसम्म एउटा पुरुषले अन्याय परेको छ, तिमीलाई कारबाही गर्नुपर्छ, तिमीलाई सजाय हुनुपर्छ भनेर त्यो अदालतको त्यो बेन्चमा बसेको न्यायाधीशले निर्णय गर्न किन सकेन? हामी यही प्रश्नको जवाब खोज्नको लागि हामी आज हामी सबैजना धेरै साथीहरू आएको छौँ।
कतिजना आउनु भएको छ तपाईँहरू?
हामी सबैजना लगभग हामी 15-20 जनाको टिमै छौँ। हिजो राति आएका थियौँ र हामीलाई विश्वास छ। हामीले पटक पटक हामी के अरे काठमाडौँको माइती घरमा पनि पल शाहको यो जुन खालको उहाँलाई फसाउने षड्यन्त्र भएको थियो, षड्यन्त्रको विरुद्धमा हामीले पटक पटक आवाज उठाएका थियौँ र आज हामीलाई खुसी छ। आज सारा नेपाली जनताहरू, सारा कलाकार प्रेमीहरू सबैजना खुसी छौँ हामी, ताकि यो देशमा कतै न कतै न्याय चाहिँ बचेको छ है। कुनै पनि मान्छेले फसाउन खोज्छ भने कुनै न कुनै राम्रा न्यायाधीश छन् जसले चाहिँ त्यस्ता पुरुषहरूलाई जो फसिन खोजिरहेका छन् ती जोगाउने काम चाहिँ न्यायालयहरूले, न्यायमूर्तिले गरेका छन् भन्ने एउटा प्रमाण हो आजको।
जोगाइरहेको छन्।
सम्मानित न्यायालयलाई धेरै धेरै धन्यवाद।